Genius Voice.
थकाली युवा परिवार काठमाडौँ क्षेत्रको आयोजनामा पहिलो अन्तर्क्षेत्रीय थकाली युवा तारा त्हस खेल प्रतियोगिता सम्पन्न भएको छ। तारा खेल उत्साहपूर्ण रूपमा थकाली समाज घर विनायक बस्ती बालाजुमा सम्पन्न भएको हो। कार्यक्रमलाई प्राविधिक रूपमा सहयोग थासाङ स्पोर्ट्स क्लबले गरेको थियो। थकाली समुदायको परम्परागत खेल त्हस तारालाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले आयोजित यस प्रतियोगितामा आठवटा क्षेत्रहरू थसाङ, दरबाङ, तातोपानी, पोखरा, भैरहवा, बुटवल, स्यौलीबाङ र काठमाडौँको 12 टोलीबाट कुल 60 जना खेलाडीहरू सहभागिता रहेको आयोजकले जनाएको छ। उद्घाटन सत्रमा थकाली युवा परिवार काठमाडौँका उपाध्यक्ष प्रज्ञा शेरचनले स्वागत मन्तव्य व्यक्त गर्दै युवाहरूबीच आपसी एकता र सहकार्य सुदृढ गर्ने, थकाली महिलासहित युवा पुस्तामाझ तारा खेलप्रति आकर्षण र सक्रिय सहभागिता बढाउने तथा यस वर्ष आउँदै गरेको थकालीहरूको महान पर्व तोरन्ल फागु पूर्णिमामा युवाहरूको सक्रिय संलग्नता सुनिश्चित गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरेको बताउनुभयो। तारा खेलबारे थकाली सेवा समाज नेपाल क्षेत्रका अध्यक्ष कृष्ण गौचनले जानकारी गराउँदै परम्परागत खेल संरक्षणको आवश्यकता औँल्याउनुभयो।
यो कोशी ढुङ्गा हो। हामीले देखिराखेका छौँ प्रत्येक क्षेत्रहरूमा आजकल आर्चरी ताराको चाहिँ असाध्यै चाहिँ मतलब त्यो खेलको चाहिँ बिक्री बढिरहेछ। किन भन्दाखेरि धनुमा अनेक किसिमको चाहिँ त्यो आधुनिक चाहिँ त्यो सामानहरू राखेर त्यो गर्दाखेरि के भयो भन्दाखेरि यो हाम्रो परम्परागत खेल चाहिँ हाम्रो करिब करिब लोप हुन थाल्यो। र त्यसो भएको हुनाले हामीले यो वर्षदेखि हामीले काठमाडौँ क्षेत्रले फागु तोरणमा पनि हामीले परम्परागत तारा खेललाई चाहिँ हामीले प्रोत्साहन गरेका छौँ। हाम्रो खेल पनि यही ठाडो तारा अनि के अरे बाँसको सादा धनु गजेङको सर गरेर त्यही खेल हामीले 5 दिनसम्म हामी त्यसैलाई हामीले सञ्चालन गर्दैछौँ। त्यही अन्तर्गत हामीले अन्तर्चयनको पनि प्रतियोगिता गर्दैछौँ र त्यही ठाडो तारा र यो बाँसको धनु गजेङको सर यसैलाई हाम्रो जुन परम्परागत खेल थियो यसैलाई चाहिँ हामीले अन्तर समाजको लागि पनि हामीले प्रतियोगिता राखेका छौँ। किन भन्दाखेरि हाम्रो संस्कार भनेको यो हो। हामीलाई किन भन्दा योभन्दा खेलमा मजा आउने अनि ताराको सिज आउने होइन, खोल बढी हाल्न सकिने भनेको त अब आर्चरी नै हो। तर आर्चरी खेल्दा चाहिँ जुन चाहिँ हाम्रो चाहिँ हिजो जिजु बाजेहरूले चाहिँ जुन सुरु गर्नुभएको थियो यो खेल चाहिँ लोप हुन थाल्यो। त्यसो भएको हुनाले अब हामीले भाषा त हामीले लोप गऱ्यौँ करिब करिब। हुन त यहाँलाई कतिको थाहा छ, 2061 सालमा इन्जिनियर तेजप्रसाद गौचनले डिक्सनरी निकाल्नु भएको छ 3वटा भाषामा, थकाली, इङ्ग्लिस र नेपालीमा। तपाईँहरूले चाहिँ त्यो डिक्सनरी चाहिँ त्यो खोजेरै पढ्नुहोस्, खोजेरै पढ्नुहोस्। अब यो भाषालाई जगेर्ना गर्ने नगर्ने तपाईँहरूको काँधमाथि छ।
त्यसैगरी थकाली सेवा समिति नेपाल केन्द्रका अध्यक्ष शान्ति तुलाचनले प्रमुख अतिथिको रूपमा सम्बोधन गर्नुहुँदै युवाहरूलाई संस्कृति जोगाउन अग्रसर हुन आग्रह गर्नुभयो।
अब आउँदो तोरणमा पुरुषहरूको चाहिँ जुन हाम्रो ठाडो धनु, ठाडो तारा धनुष बाण प्रतियोगिता राखेको चाहिँ सुन्नमा आयो, त्यसरी नै महिलाहरूको पनि एउटा खेल राख्दाखेरि राम्रो हुन्थ्यो कि। अब हामीहरूको कौडा खेल्ने चलन छ, पन भनिन्छ हाम्रो थकाली भाषामा, पन खेल्ने, नाका भोटे खेल्ने र कै खेल्ने चलन छ, ढुङ्गाको गोटीबाट कै खेल्ने चलन छ। र मलाई लाग्छ यो नाका भोटे र कौडामा चाहिँ प्रतियोगिता गर्न अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ। कै खेल्ने भन्नेमा चाहिँ गर्न सजिलो जस्तो छ। त्यसले गर्दाखेरि त्यसमा पनि यसो ध्यान दिनुभयो हुन्थ्यो कि भन्ने चाहिँ मेरो एउटा अनुरोध हो। र अन्तमा चाहिँ म धेरै समय लिन चाहन्न, हजुरहरूको चाहिँ खेलको पनि यो समय पनि एकदमै ढिला भइसक्यो, सबै खेल्न आतुर हुनुहुन्छ भाइ बहिनीहरू। त्यसले गर्दाखेरि चाहिँ अब यो खेलको लागि चाहिँ जुन अहिले धस प्रतियोगिता भइरहेछ, धस प्रतियोगिता चाहिँ शान्त र तरिकाले चाहिँ सञ्चालन होस् भन्ने शुभकामना दिँदै र अझ पनि यो धस प्रतियोगिता मात्रै नभइकन हाम्रो अरू धेरै अब भाषाको कुरा नै छ, अहिले भाषाहरूकोमा पनि जोड दिनु पर्यो। अब दिनुपर्ने र अगाडि बढ्ने भनेको युवा, तपाईँ युवाहरू नै हो।
थकाली युवा परिवारका अध्यक्ष मन्जिल शेरचनले सभाध्यक्षको मन्तव्य राख्दै आगामी दिनमा यस्ता कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। समापन समारोहमा विजेता तथा उपविजेता टिमलाई पुरस्कार, प्रमाणपत्र तथा सम्मान प्रदान गरिएको थियो। यस एक दिने तारा खेल प्रतियोगितामा दरबाङले प्रथम स्थान हासिल गरेको छ भने थसाङले दोस्रो र स्यौलीवाङले तेस्रो स्थान हासिल गर्न सफल भएको आयोजकले जनाएको छ।
Indigenous Voice.